लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 5 तारिक र नेपाली महिनाको चाहिँ फागुन 21 गते अनि तिब्बती महिनाको चाहिँ छे ठुक अर्थात् 6 गते पर्न गएको रहेछ। र अब मैले अस्ति नै भन्न बिर्सेछु कि अब अहिले हाम्रो यो तिब्बती महिनाको प्रथम महिना है भेन्दा थाङ्बो भनेर हैन चलिरहेको छ। र अब यो महिनालाई चाहिँ अब भुमग्युर दवा भनेर पनि भन्ने पनि गर्दछ है। यो महिना अनि चौथो महिना, तिब्बती महिनाको प्रथम महिना, चौथो महिनाहरूमा चाहिँ हामीले भुमग्युर दवा भनेर पनि भन्ने गर्दछौँ है। अब भुमग्युर भनेको चाहिँ अब भुम भन्नाले चाहिँ लाख, ग्युर भनेको चाहिँ अब 1 लाखमा परिणत हुने है। त्यो चाहिँ के परिणत हुने भन्दाखेरि चाहिँ अब यो महिना अनि चौथो महिना अब जस्तै साका दवाहरूमा है हामीले अब मासु मांसहरू बारेर अनि पुण्य सञ्चयहरू गरेर धेरै जस्तो अब गर्ने गर्दछौँ है। त्यसै कारणले गर्दाखेरि अब यो महिना पनि तपाईँको भुमग्युर दवा हो। अनि यो महिनामा पनि अब हामीले जति सक्दो पुण्य सञ्चयहरू गर्ने है। अब सानो एउटा पुण्य सञ्चय गरे पनि अब जप कुनै पनि अब मन्त्रहरू जप ध्यान गरेमा पनि अनि साधनाहरू गरेमा पनि, कुनै पनि अब धर्मको कार्यहरू गरेमा पनि, पुण्य सञ्चयहरू गरेमा पनि, अब सानो एउटा गरेमा पनि नि 1 लाखमा परिणत हुने यसको प्रतिफल चाहिँ है त्यो भनेर हामीले मान्ने गर्दछौँ। र त्यसै कारणले गर्दाखेरि अब यो भुमग्युर दवा अहिले चलिरहेछ। त्यही माथि अब फेरि छुटिल दिछेन भनेर पनि अब यो आउने पूर्णिमामा अनि छुटिल दिछेन, छुटिल तेम्बे दवा भनेर है, छुटिल दिछेन भनेर अनि भगवान बुद्धले कतिवटा अब शक्ति प्रदर्शनहरू गरेको बेलाहरू, अब भगवान बुद्धको अब हाम्रो यो पर्वहरूमध्ये एउटा पर्व पनि मानिन्छ है। अब यो पूर्णिमा 14 तारिकको दिन अनि यो पूर्णिमाभन्दा बिचमा अन्त्य यो हामीले अहिले भुमग्युर दवाहरू चलिरहेछ एक महिना है। अनि राम्रोसँगले पुण्य सञ्चयहरू गर्नुहोस् होला हजुरहरूले। अब राम्रोसँगले पुण्य सञ्चय गर्ने प्रयासहरू गर्नुहोस् होला है यो महिनामा। अब यस महिनामा हामीले रिसरागहरू गरेमा पनि अनि यसको प्रतिफल एकदमै अगाध है। राम्रो कार्य गरे पनि यसको फल एकदमै अगाध, अब त्यसको लाखमा परिणत हुने भनेपछि है त्यस्तो प्रकारको भनिन्छ। अनि त्यसै कारणले गर्दाखेरि अब यो महिनामा पनि हजुरहरूले राम्रोसँगले अनि पुण्य सञ्चयहरू गर्ने, मन्त्रहरू गर्ने, जप ध्यान साधनाहरू गर्ने अनि रिसहरू कम्ती गर्ने गरेर अनि अलिकति भए पनि परोपकारको भावना गरेर है, अलिकति भए पनि अनि इन्जे माया है, दया माया करुणाको हिसाबले अनि पुण्य सञ्चयहरू गरेमा धेरै राम्रो हुनेछ है। र भन्दै अब हामीले अर्को अब भोलिको योगफल विषयमा हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि अब मैले हिजो पनि भनिहालेँ कि योगको फल के कस्तो प्रकारले बनिँदो रहेछ है, कस्तो प्रकारले चाहिँ अनि योगको फल हुँदो रहेछ भनेर हिजो पनि यो अगाडिको भिडियोमा पनि मैले भनिसकेको छु। र भन्दै अब भोलिको योगको फल चाहिँ मेचु ठेपा पर्न गएको रहेछ। अब मेचु भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल। अब अग्नि र जलको योग पर्न गएको रहेछ। अनि यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर पनि भन्ने गर्दछौँ। यस योगमा चाहिँ अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन र यस योगलाई चाहिँ एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ। जस्तै शराबहरू हाल्नु, शत्रुहरू नाश गर्नु, विषहरू पिलाउनु, बाणहरू फर्काउनु, त्यस्तो प्रकारमा चाहिँ अनि प्रयोग गरिँदो रहेछ। र अब यो योगमा चाहिँ टाढो गाडोहरू पनि जान हुँदैन, लामो यात्राहरू गर्न हुँदैन है। अनि गाडी वाहनहरूतिर हिँड्दाखेरि पनि धेरै सतर्क गरेर हिँड्नुपर्ने हुँदछ है, दुर्घटनाहरूतिर पर्न सक्छ। र भन्दै अब यो योगको फल एकदमै नराम्रो छ। र साथै अब मैले भन्नुपर्दाखेरि हजुरहरूलाई अहिले कालो वर्ष पनि लागिरहेको छ है। अब मैले सधैँ भनेर पनि आएको छु कि अब ल्होनक भनेर है, कालो वर्ष भनेर लागि पनि रहेको छ। अब यो कालो वर्ष लागेको बेलामा हजुरहरूले कुनै पनि घर सम्बन्धित कार्यहरू गर्न हुँदैन, नयाँ घरहरू बनाउने, नयाँ जग्गा जमिन किन्ने, विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन, अनि बिजनेसहरू है, नयाँ दोकानहरू बनाउने अनि बिजनेस सम्बन्धित कार्यहरू पनि गर्न हुँदैन। र भन्दै अब यो एकदमै पटक्कै गर्नु हुँदैन भन्ने त छैन, यसको उपायहरू धेरै हुन्छ है। अब यो ल्होनकको बुम्बाहरू, कलशहरू बनाएर राखेर अनि पूजाहरू गरेर अनि यसको अब कतिवटा सूत्रहरू पढ्नेहरू पढेर गर्नेहरू पनि हुन्छ है। र जति सक्दो चाहिँ अब यो कालो वर्षमा चाहिँ अनि नगरेको चाहिँ एकदम बेस्ट हो है। र भन्दै अब अर्को चाहिँ भोलिको अब नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो नम्गो च्यु हुन्छ, 10वटा नम्गो हुन्छ। अनि अब यी 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको खर पर्न गएको रहेछ। अनि अब यी खर नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ खर नम्गो परेको बेलामा चाहिँ घर सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन रहेछ। अब घरहरू बनाउनु भयो, घरको निम्ति जग्गा जमिन किन्नुभयो, अब पुरानो घरहरू भत्काउनु भयो, घरको छतहरू ढलाइ गर्नुभयो, यस्तो कार्यहरू कुनै पनि कार्यहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको अब ल्हासा, सोक्सा, सेसा विषयमा हेर्नु पर्दाखेरि अब यो ल्हासा, सोक्सा, सेसा एकदमै महत्त्वपूर्ण है, एकदमै इम्पोर्टेन्ट हो। किनभनेदेखिलाई अब यो ल्हासा, सोक्सा, सेसा हेरेर कतिवटा यो बार आफ्नो आफ्नो लोको आफ्नो आफ्नो बारहरू है, अब कुनै पनि कार्यहरू गर्न हुने बार भयो, अनि पूजापाठहरू गर्ने, अनि कुनै पनि कार्यहरू, शुभ कार्यहरू गर्नै नहुने, यो बारलाई हेरेर पनि गर्ने गर्दछ। अनि त्यसले गर्दाखेरि अब आफ्नो फेरि लोको आफ्नो बारहरू हुन्छ है, ल्हासा, सोक्सा, सेसा आफ्नो आफ्नो हुन्छ। त्यसै कारणले गर्दाखेरि अब हजुरहरूले यो ल्हासा, सोक्सा, सेसालाई बुझ्नु एकदमै जरुरी छ। र भन्दै अब त्यही कारणले पनि मैले सधैँ नै हजुरहरूको निम्ति यो ल्हासा, सोक्सा, सेसा पनि भन्ने गरिदिएको छु कि सधैँ अब आफ्नो आफ्नो लोको डेलीको है, बारमा आफ्नो आफ्नो लोको के के परेको हुन्छ नि त, अनि त्यसले गर्दाखेरि मैले सधैँ नै भन्ने पनि गरेको छु। र अब त्यस्तै प्रकारले अब भोलिको ल्हासा, सोक्सा, सेसा विषयमा हेर्दाखेरि भोलिको ल्हासा चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ भोलिको यो बुधबारको दिन चाहिँ ल्हासा पर्दो रहेछ है। अनि भोलिको बुधबार मात्रै होइन, अब यो छिवालो र फाक्लोको चाहिँ सधैँ बुधबार नै ल्हासा पर्छ, हरेक बुधबार है। कुनै पनि कार्यहरू, शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो है। अनि अर्को चाहिँ अब गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग, लङ्लो, ढुक्लो अनि खिलोको चाहिँ सोक्सा पर्दो रहेछ है। अब यो गोरु वर्ग, गरुड वर्ग अनि कुकुर वर्गको पनि हरेक बुधबारको दिन चाहिँ सोक्सा पर्छ। अब सोक्साहरू परेको बेलामा चाहिँ अनि अब मैले सधैँ भनेर आएको छु, सोक्सा भनेको चाहिँ धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो है। अब यो दिन पारेर चाहिँ अनि पुण्य सञ्चयहरू गर्नको निम्ति चाहिँ एकदमै राम्रो बार हो। अब यी तिनवटा लोको चाहिँ भोलिको चाहिँ अब यो तिनवटा लोको चाहिँ सोक्सा परेको छ। अनि अर्को चाहिँ अब साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ भोलिको यो बुधबारको दिन चाहिँ सेसा परेको छ। अब साँप वर्ग र घोडा वर्गले चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ हरेक बुधबारको दिन चाहिँ गर्नु हुँदैन, किनभने अब यो साँप वर्ग र घोडा वर्गको चाहिँ बुधबार चाहिँ सेसा पर्छ है। अब बुधबार सधैँ बुधबार नै यो पर्मानेन्ट बस्छ है। त्यसले गर्दाखेरि अब यो कुन कुन लोको के के पर्न गयो हजुरहरूले राम्रोसँगले हेर्नुहोस् होला, राम्रोसँगले बुझेर याद गरिराख्नुहोस् होला है। भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब पाहुनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भनेर पाहुनापात जाने दिशा विषयमा हेर्नु पर्दाखेरि भोलिको यो बुधबारको दिन चाहिँ पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। अनि अब हजुरहरू भोलिको दिनमा पाहुनापातहरू जाइहाल्नु पर्यो भने यी दक्षिण दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ फेरि हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यो धेरै जस्तो मानिसहरूलाई जिज्ञासा हुन्छ है। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको तिब्बती महिनाको 6 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ विवादहरूतिर पर्ने सक्छ भनेर भनेको छ। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुँदैन रहेछ, दिन राम्रो छैन रहेछ। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अब समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईको बिहानको 8 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईको 3 बजेको राम्रो रहेछ, अनि रात्रिमा तपाईको 7 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ बुधबारको दिन चाहिँ। र भन्दै अब समय त राम्रो छ, यी चारवटा समयहरू राम्रो छ, तर भोलिको योगको फल एकदमै राम्रो छैन है। एकदम याद गर्नुपर्ने चाहिँ के हो भने चाहिँ भोलिको योगको फल एकदमै राम्रो छैन, साथै कालो वर्ष पनि हो है। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको दिनमा शुभ कार्य, नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला। र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। फेरि पनि म हजुरहरू समक्ष अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुनेछ, जतिजना हेर्नुहुनेवालाहरू हुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि नबिर्सिकन गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले घरै बसेर सजिलो प्रकारले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजी छे।